नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको पर्खाइमा रहनुभएको तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज पनि एसएमएस दोहोरी लिएर उपस्थित भइसकेको छु। तपाईँकै सारथी म डबेन तामाङ अनि प्रविधिबाट मलाई यति बेला सिराज महर्जीको साथ मिलिरहेको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीलाई हामीलाई दैनिक रूपमा लिएर आउने गर्दछौँ। राति 10 बजेको समाचार पश्चात यसै समयमा हरेक दिन आउने गर्दछु र तपाईँहरूको माझमा हामी आइसकेको पनि छु आज एसएमएस दोहोरी लिएर। विशेष गरी हामीलाई बेला रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ भनेर आशा अपेक्षा लिइरहेको छु। हामीलाई यो बेला धेरैजना श्रोता साथीहरूले फेसबुक अडियो लाइभ हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक अडियो लाइभबाट पनि हेर्दै हुनुहुन्छ। त्यसै गरी हजुरको रेडियो 102.1 मेगाहर्जबाट फेसबुक लाइभ सँगसँगै तपाईँले डबिन तामाङबाट पनि लाइभ हेर्दै हुनुहुन्छ, होइन? डबिन तामाङको फेसबुकबाट पनि तपाईँले लाइभ हेर्दै सुन्दै गर्न सक्नुहुनेछ भन्छु। त्यसै गरी हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस L र D फेरि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्न सक्नुहुनेछ। तपाईँको माया रूपी एसएमएस पनि मजाले वाचन हुनेछ भन्छु। र यो बेला हामीलाई चाहिँ रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ भनेर आशा अपेक्षा पनि लिइरहेको छु भन्छु। इन्टरनेट अनलाइनको पहुँच हुनुहुन्छ वेबसाइट मार्फत हामीलाई www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि सुन्दै आइरहनु भएको छ। र एसएमएस दोहोरीमा तपाईँले हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस L र D फेरि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफ्ना जन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्दै गर्नुहोला। यति बेला भन्नेमा एकदमै मिठो लोकदोहोरी भाका राख्नेछु। यो रातिकालीन अवस्थामा तपाईँ बिस्तारमा पल्टिँदै हुनुहुन्छ, सुनिरहनु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्जबाट भन्दा पनि डबिन तामाङको फेसबुकमा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टलाई म वाचन गर्नेछु भन्छु। र यो बेला म मिठो लोकदोहोरी भाका गमलामा जाई बोलको लोकदोहोरी भाका रहेको छ। प्रताप दास, मनिषा घोरासैनी, नवराज घोरासैनीको शब्दलाई सिर्जनामा रहेको लोकदोहोरी भाका हो। अहिले यसलाई पुनः चाहिँ आएको हो र सो लोकदोहोरी भाकाले म प्रस्तुतिमा राख्नेछु। मनिषा घोरासैनी, नवराज घोरासैनीको आफ्नै छोरी अनि त्यसै गरी प्रताप दासको आवाजमा रहेको मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राख्नेछु। त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै एसएमएस गर्दै पनि गर्दै गर्नुहोला है त।
पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बस है। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बस है। गमलामा जाई म त जान्छु बस है।
आफ्नो सलाम आफैले लिने, नबोलौ है राम्ररी नचिनी, गमलामा जाई म त जान्छु बस है। आफ्नो सलाम आफैले लिने, नबोलौ है राम्ररी नचिनी, गमलामा जाई म त जान्छु बस है। गमलामा जाई म त जान्छु।
गमलामा जाई म त जान्छु बस है, गमलामा जाई म त जान्छु बस है।
आजकल हेर भर हुन्न जालीको, अब खुट्टै खाने भो कालीको, गमलामा जाई म त जान्छु बस है। आजकल हेर भर हुन्न जालीको, अब खुट्टै खाने भो कालीको, गमलामा जाई म त जान्छु बस है, गमलामा जाई म त जान्छु बस है।
घरबार गर्न हुने भो गाह्रो, कस्तो माया भेटेछु उधारो, गमलामा जाई म त जान्छु बस है। घरबार गर्न हुने भो गाह्रो, कस्तो माया भेटेछु उधारो, गमलामा जाई म त जान्छु बस है, गमलामा जाई म त जान्छु बस है।
केटी सामु गफ लाउँदै बसेर कुन दिन हिँड्छौ खरानी घसेर, गमलामा जाई म त जान्छु बस है। केटी सामु गफ लाउँदै बसेर कुन दिन हिँड्छौ खरानी घसेर, गमलामा जाई म त जान्छु बस है, गमलामा जाई म त जान्छु बस है।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखेँ, गमलामा जाई म त जान्छु बस है। तपाईँको माझमा राखेँ, भरपुर मनोरञ्जन दिएँ। मैले अघि नै भनिसकेको छु, नवराज गोरासैनीको शब्द लयमा पुरानो लोकदोहोरी भाका हो, तर पछिल्लो समयलाई फेरि नयाँ परिमार्जन गरेर गमलामा जाई पार्ट 2 को भागलाई लिएर चाहिँ साङ्गीतिक बजारमा उपलब्ध भएको लोकदोहोरी भाका हो। पछिल्लो समय चर्चा परिचर्चामा पुग्न पनि सफल भएको छ। धेरैजना श्रोता साथीले सो लोकदोहोरी भाकालाई हेर्न सफल भएको छ। तपाईँले पनि हेर्न अनि सुन्न नबिर्सनुहोला भन्छु। र सो बलेको श्रृङ्खलामा हामीलाई तपाईँले रोजाइमा पनि गर्न सक्नुहुनेछ भन्छु। एसएमएस गर्नका लागि HKR एक स्पेस LK फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्न सक्नुहुनेछ भन्छु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजलाई भन्दा पनि डबिन तामाङको फेसबुक पेजलाई तपाईँले हेरिदिनु होला भन्छु। फेसबुक पेजलाई भन्दा नि डबिन तामाङको फेसबुकलाई चाहिँ हेरिदिनु होला। मैले त्यो अनुरोध गरेँ तपाईँहरू सबैजनालाई, होइन? र त्यसै गरी चाहिँ तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। HKR एक स्पेस LD फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्न सक्नुहुनेछ। हामीलाई योभन्दा अगाडिका श्रृङ्खलामा हिजोको दिनहरूतिर पनि एसएमएस गर्नुभएको छ। हिजोको दिनमा एसएमएस गर्नुभएको छ भने आज एसएमएस गरिरहनु परेन। मैले त्यो पनि तपाईँलाई जानकारी गराएँ। सरस्वती डबिन तामाङको फेसबुकमा पनि सबैजना जोडिदिनु होला भन्छु। चक्रबहादुर घिसिङजीले नमस्कार दाइ, म बेताली लिसेखानीबाट हो। गजेन्द्र बहादुर खड्का, चन्द्रबहादुर घिसिङ, विपना, त्यसै गरी सन्जु लामा, निर्मला तामाङ, शीतल, त्यसै गरी सबै साथीहरूको लागि सम्झिरहेको छु ल भनेर लेखिरहनु भएको छ। नमस्कार दाइ, खाना खानुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वाइबा सुनिरहेको छु, एकदम मनपर्छ। सबै सबै साथीहरूलाई मिठो सम्झना प्लस माया भन्न चाहन्छु भनेर लेख्नु भएको छ है। नमस्कार दाइ, सुन्दैछु हजुरको भोइस कति मिठो हो, अल्छी लागेर हो कि थियो, जागर चलायो नि त भनेर लेख्नु भएको छ। म चाहिँ सिन्धुलीबाट हो, जिना श्रेष्ठ। म चाहिँ जिना श्रेष्ठ हो, मिल्छ भने मायालुले आऊ भन्छ बेलुका झम्की नजाऊ भन्ने भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। गायिकाको नाम लेख्नु भएको छैन, विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार दाइ, म गोलङजोर 3बाट हो, कमल बलेकोटी हो दाइ, अब बज्ने भाका सबै सबै साथीहरूलाई सुनाउन चाहन्छु भन्नुभएको छ। नमस्ते, नमस्कार दादा, म यता मन्थलीबाट हो, अनुष्का मगर, सबै साथीलाई सम्झिरहेको छु भन्नुहुन्छ। नमस्कार दादा, म यता मन्थलीको चनाखोबाट हो, विश्वास खत्री, प्रोग्राम सुन्दैछु। मेरो लाइफ इन खुसी घिमिरे बिरामी भएको छ, छिट्टै निको हुनुहोला भन्न चाहन्छु अनि धेरै मिस गरिरहेको छु दाइ भन्छु ल भन्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले नवीन तामाङको फेसबुकबाट पनि लाइभ गर्दै हुनुहुन्छ, लाइभमा कमेन्ट गर्दै हुनुहुन्छ होइन। र यो बेला हामीलाई लेख्नुभएको छ, तपाईँले माथिदेखि नै कमेन्ट प्राप्त भएदेखि म पढ्नेछु। सुजन ठकुरीजीले हेरिरहनु भएको छ। रञ्जिता पाखरिनजीले भाइ म पनि काठमाडौँबाट हेर्दैछु ल, रञ्जिता पाखरिन हो भनेर लेख्नुहुन्छ। मगनी शर्मिलाजीले नमस्कार दाइ, गुड मर्निङ, गुड इभिनिङ, नमस्ते नमस्कार झोले दाजु, म पनि सुन्दैछु हेर्दैछु भनेर लेखिरहनु भएको छ। शर्मिला सरू मगर सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुहुन्छ। त्यसै गरी चाहिँ मगर, त्यसै गरी हामीलाई लेखिरहनु भएको छ साथीहरू धेरैजनाले र मैले हेरिरहेको छु कतिजना लेखिरहनु भएको छ भनेर होइन। त्यसै गरी निरा खड्काजी नमस्कार दाइ, म माकादुमबाट हो, निरा खड्का, सबै सबै साथीहरूलाई सम्झिरहेको छु, मिस you भन्छु ल भनेर लेखिरहनु भएको छ है। र त्यसै गरी अब चाहिँ तपाईँहरूको एसएमएसलाई हेर्नलाई मलाई समस्या भइरहेको छ। लेख्नुहुन्छ हामीलाई यो बेला साथी सुजन ठकुरीजीले हेमन्तलाई पनि सम्झिरहेको छु भन्नुहुन्छ। त्यसै गरी धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। सबिना थामीजीले हेलो सेवा दादा, दोलखा काठमाडौँबाट हो सबिना थामी, शुभरात्रि मिडिया प्रेमी रुबिना थामी, लिम्बुनी रिना, सरगम थामी, सरगम, श्रीलभ चौधरी, अमित इसान चौधरी, अनि हजुरलाई पनि लापिलाङतिर रहनुभएका मम्मी बाबा, चरीकोटतिर हुने प्यारो भाइ मिलन सबैको लागि भन्नुभएको छ। रोशनी गोलेजीले नमस्कार हजुर, के छ खबर, सन्चै हुनुहुन्छ? प्रोग्राम सुन्दैछु हेर्दैछु है, म पनि दोलखाबाट हो, रोशनी गोले भन्नुहुन्छ। प्रवीण पौडेलजी वाउ भन्नुहुन्छ होइन। त्यसै गरी विशाल तामाङजीले हेरिरहनु भएको छ। जनक राजाले मगरजीले नमस्कार भन्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ, मैले हेरिरहेको छु। र त्यसै गरी चाहिँ सीमाजीले पनि नमस्कार हजुर, सुनिरहेको छु भनेर लेखिरहनु भएको छ। त्यसै गरी आयुषा पुरीजीले गुड इभिनिङ, नमस्ते नमस्कार हजुर, सन्चै हुनुहुन्छ? म यता मन्थली 3बाट हो, सीमा आयुषा पुरी, सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेखिरहनु भएको छ। कमेन्ट छुटेको हुनसक्छ है, कमेन्ट फेरि पनि रि गरिदिनु होला, मैले त्यो अनुरोध गरेँ। र यो बेला हामी चाहिँ भाकातर्फ लाग्नेछौँ। एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राख्ने बेला भइसकेको छ र मैले भाका पनि हेरिरहेको छु होइन। भाका त राख्नु परिहाल्यो तपाईँको माझमा, तपाईँलाई भरपुर मनोरञ्जन पनि दिनु परिहाल्यो होइन। मिरमिरे कपालैमा राखौँ यो बेला। आज अलिकति नाच्ने नाच्ने तरिकाको लोकदोहोरी भाका राख्नुपर्छ, कति साथीहरूले रुवाउन होइन, त्यो भएको कारणले गर्दाखेरि मिरमिरे कपालैले आवाज दिएको छ। नवराज घोरासैनी, अन्जु पन्त अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा राख्नेछु। त्यसपश्चात हामी आउने नै छु। रेडियो सुन्दै, एसएमएस गर्दै, कमेन्ट गर्दै गर्नुहोला है त।
पठाउ सानो लभ लेटर लेखेर, वाक्कै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। पठाउ सानो लभ लेटर लेखेर, वाक्कै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन पारी पुगिसक्यो बरपीपले छाया, आँखा जुध्यो यो दिल बस्यो तिम्रै लाग्छ माया। है, खोला पारी पुगिसक्यो बरपीपले छाया, आँखा जुध्यो यो दिल बस्यो तिम्रै लाग्छ माया।
देख्न साथै टिप्न खोज्छन् यो फुलको कोपी, मलाई पनि मन पर्यो झड्के ढाका टोपी। हाय, देख्न साथै टिप्न खोज्छन् यो फुलको कोपी, मलाई पनि मन पर्यो झड्के ढाका टोपी।
भुटे चोली नारीमा टिमिकै आँखा मार्यौ मैपट्टि, झिमिकै मिरमिर कपालैमा, मेहेन्दी लाको सोहाको मिरमिर कपालैमा, उड्यो यो मन ठोकियो जाली रुमालैमा। भुटे चोली नारीमा टिमिकै आँखा मार्यौ।
तपाईँको माझमा मिठो लोकदोहोरी भाका राखेँ मिरमिरे कपालैमा। त्यसपश्चात तपाईँलाई कार्यक्रममा स्वागत छ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। यो रातिकालीन अवस्थामा रहनु भएको छ। धेरैजना श्रोता साथीहरू हामीलाई सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ भनेर आशा अपेक्षा लिइरहेको छु। रातिकालीन समयमा रहेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्छु। औषधि खाने श्रोता मनहरूले औषधि खान छुटाउनु भएको छ कि त्यो पनि नबिर्सनु होला भन्छु, होइन? र यो बेलामा हामीलाई चाहिँ विभिन्न माध्यमबाट सुनिरहनु भएको छ। झ्यालढोका थुन्न बिर्सनु भएको छ कि यो मौसम पानी पर्ने समय रहेको छ, बाहिर केही सामान छुटाउनु भएको छ कि हेर्नुहोला। विद्युतीय माध्यमबाट केही मेसिनहरू चलाइरहनु भएको छ कि, टिभीहरू खुल्ला राख्नु भएको छ कि त्यो पनि हेर्नुहोला तपाईँले, होइन? आगोहरू निभाउन बिर्सनु भएको छ कि, त्यसै गरी चाहिँ तपाईँले ग्यासहरू चलाउनुहुन्छ, ग्यासहरू बन्द गर्न बिर्सनु भएको छ कि, त्यो मात्र नभएर तपाईँले कोठामा पानी खानुहुन्छ, पानी ल्याउन बिर्सनु भएको छ कि, होइन? आफूले दैनिक रूपमा खाने औषधिहरू खान बिर्सनु भएको छ कि, लामखुट्टेको समय छ, लामखुट्टे बिकबिकी हुन्छ, होइन? झुलहरू लाउन बिर्सनु भएको छ कि, त्यो मात्र नभएर लामखुट्टे रोकथामको लागि धुवाहरू बाल्न बिर्सनु भएको छ कि, अन्य अन्य तपाईँले गर्ने दैनिकी कामहरू गर्न बिर्सनु भएको छ कि नबिर्सनु होला। यो महत्त्वपूर्ण समय रहेको छ। र तपाईँको घर ढोकातिर पनि साँचो अथवा टार्चहरू लाउन नबिर्सनु होला भन्छु। यो समयमा चाहिँ विभिन्नको डर त्रास पनि हुन सकिन्छ, होइन? र हामीलाई फेसबुक लाइभमा धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ। डबिन तामाङको फेसबुक, त्यसै गरी हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक दुवैबाट हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ हामीलाई धेरैजना श्रोता साथीहरूले र कमेन्टलाई वाचन गर्ने प्रयत्न पनि छँदैछ, होइन? नमस्कार दाइ, म विश्वासी चाहिँ, हेलो दादा, नाम म यता मन्थली चनाखोबाट हो, विश्वास खत्री भनेर लेख्नु भएको छ। प्रोग्राम सुन्दैछु, मेरो लाइभ अघि नै मैले कमेन्ट वाचन गरिसकेको छु एसएमएस। नमस्कार दाइ, म पनि, मलाई चाहिँ अभाव भन्ने भाका बजाइदिनुहोस् न ल, म सिन्धुलीबाट हो, सुनिता तामाङ हो भन्नुभएको छ। नमस्कार दादा, नमस्कार, म यता हिर्दिङबाट हो, आशा विकास सबै साथीहरू सम्झिरहेको छु भन्नुहुन्छ। नमस्कार दाइ, खाना खानुभयो त? मलाई चाहिँ भाकाले धुरु धुरु रुवायो, सिन्धुलीबाट हो, सुनिता तामाङ वैबा भन्नुभएको छ। कति धेरै एसएमएस गर्नुभएको है सुनिताजीले। नमस्कार दाइ, म चन्द्रबहादुर घिसिङ भन्नुभएको छ। नमस्कार दाइ, सुन्दैछु, म सिन्धुलीबाट हो, यमुना मगर, आज जन्मदिन परेकोमा सबैले जन्मदिनको शुभकामना भनेर लेखिरहनु भएको छ र उहाँले नाम भने चाहिँ लेख्नु भएको छैन है। त्यसै गरी लेख्नु भएको छ, नमस्कार, म यता, नमस्कार, म गोर्खाबाट हो, लक्ष्मी श्रेष्ठ दाई, जीवनसाथी भुवन श्रेष्ठको लागि सुनाउन चाहन्छु भन्नुभएको छ। नमस्कार दाई, म सालु गैराथोकबाट हो, प्रकाश मगर, नियमित सुन्ने गर्छु, राम्रो लाग्छ, बज्ने भाका म सबै साथीहरूको लागि भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई सुबिनजीले, हेलो दाई, म सुबिन, मिल्छ भने काली बुढा बुढीको रुमालैको छेउ भन्ने भाका बजाइदिनुहोस् न भन्नुभएको छ। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार दाई, खाना खानुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वैबा, सरगम घान, धेरै धेरै मिठो सम्झना, माया सबै सबै साथीहरू भन्नुभएको छ। मणिराज लुखिचा सुनुवारजीले पनि मलाई हेरिरहनु भएको छ यो बेला। डिमडोङ श्यामजीले पनि सुन्दैछु है दादा मणि भन्नुभएको छ। फुच्ची सिर्जना बुढाथोकीजीले पनि सुन्दै हुनुहुन्छ। वेदराज बिष्टकान्छाजीले पनि नमस्कार दाई, म तरुनी पीडित हो, जैन म गर्नु, आज म आउन सकिँदिनँ, विशेष गरी बाहिर छु सर भनेर लेखिरहनु भएको छ है। त्यसै गरी हामीलाई यहाँ लेखिरहनु भएको छ साथीले, कसले लेखिरहनु भएको छ भनेर म हेरिरहेको छु। सरोज हायुजीले नमस्कार दाइ, सुन्दैछु हेर्दैछु, एसएमएस दोहोरी सिन्धुली गलुङजोर 6 गाउँपालिकाबाट हो, सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। सीमा योन्जनजीले नमस्कार दाइ, लासो, म दोरम्बाबाट हो, अहिले चाहिँ काठमाडौँमा छु, शुभरात्रि भन्न चाहन्छु, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ है। त्यसै गरी हामीलाई सरोज हायुजीले नमस्कार दाइ, सुन्दैछु है, दोहोरी एसएमएस सधैँ सुन्ने गर्छु भन्नुहुन्छ। र त्यसै गरी हामीलाई धेरैजना साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ। तपाईँ कमेन्ट छोड्न सकिन्छ, फेरि पनि कमेन्ट गरिदिनु होला भन्छु। र यो बेला हामी भाकातर्फ लाग्नेछु, तर त्योभन्दा एउटा एसएमएस मैले वाचन गर्नेछु। नमस्कार हजुर, म दरम्बा सैलुङबाट हो, विपना गोले तामाङ हो। मिल्छ भने मलाई चाहिँ अब एकदमै मिठो लोकदोहोरी भाका जिम्माल बाको आँगनीमा नारायण पूजा लाको भन्ने भाका चाहिँ जसरी भए बजाइदिनुहोस् ल भन्नुभएको छ। कुलेन्द्र विक, देवी घरती मगर अनि साथीहरूको आवाजमा रहेको भनेर लेखिरहनु भएको छ। र बज्ने लोकदोहोरी भाकामा सर्वप्रथम हजुरको लागि, प्रविधिमा रहेको साथीको लागि, त्यसै गरी हजुरको रेडियो होल युनिटको लागि, एसएमएस दोहोरी बसेर सुनेर बस्नुहुने तमाम तमाम लोकपारखी महानुभावको लागि र विशेष गरी दोरम्बावासी र मलाई विपना गोले तामाङ भनेर चिन्ने नचिन्ने सबैको लागि सम्झन चाहन्छु ल भन्नुभएको छ। मगनी मिराजीले नमस्कार दाइ, म पनि सुन्दैछु, काठमाडौँबाट हो, मिरा श्रेष्ठ भनेर लेखिरहनु भएको छ। सङ्गीत प्रेमी जानुका थापाले हजुरको रेडियो म पनि सुन्दैछु। आफ्नो जिन्दगीमा बचाउनु छ भने सही बाटो हिँड्न सिक्नु, होइन भने जिन्दगी बिग्रेला भनेर पनि लेखिरहनु भएको छ। धन्यवाद भन्न चाहन्छु जानुकाजी र यो कमेन्टको लागि। र यो बेला हामी भाकातर्फ लागौँ न दाइ सिराजी, एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। जिम्माल बाको आँगनीमा नारायण पूजा लाको बोलको लोकदोहोरी भाका तपाईँको माझमा राखिहाल्नेछौँ। त्यसपछि आउने नै छु। रेडियो सुन्दै फोन भन्दा पनि एसएमएस गर्दै गर्नुहोला। यति बेला भने मिठो भाका तपाईँको माझमा।
सपनीमा घुमिरहन्छौ आँखैमा उदासी र काखैमा। राति सपनीमा घुमिरहन्छौ आँखैमा उदासी र काखैमा।
किन टोक्यौ बारुलाले पत्तो पाएको छैन। किन टोक्यौ बारुलाले पत्तो पाएको छैन। यहाँनिर टोक्यौ भनी भन्न भएको छैन। भाग्यमानी रहेछ, भाग्यमानी रहेछ, सिराकैको खुल्पानी खोल्यौ आफ्नै पुल्पानी। भाग्यमानी रहेछ, सिराकैको खुल्पानी खोल्यौ आफ्नै पुल्पानी।
सानो सानो बाखरीले दुईटा पाठा पाउनी। सानो सानो बाखरीले दुईटा पाठा पाउनी। तिमी यति ठुली भयौ कहिले बुद्धि आउने। कति बस्यौ माइतैमा, कति बस्यौ माइतैमा, दाइको छोरो खेलाउँदै जाला बैसा सेलाउँदै। कति बस्यौ माइतैमा, दाइको छोरो खेलाउँदै जाला बैसा सेलाउँदै।
छिट्टै फर्के जाउली भनी रोधी घरमा।
कति बस्छ माइतैमा दाइको छोरी खेलाउँदै जाला बैसा सेलाउँदै। झिमाल बाको आँगनीमा नारायण पूजा लाएको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि सबलाई दियो चाहिँ हातैमा मलाई सालको पातैमा। एकदमै मिठो लोकदोहोरी भाका कुलेन्द्र विक अनि त्यसै गरी देवी घरतीको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ अनि तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म छु डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेला हामीलाई चाहिँ डबिन तामाङको फेसबुकबाट सबैले लाइभमा कमेन्ट गरिदिए राम्रो हुन्थ्यो, त्यही पनि म फेसबुकको लाइभलाई पनि वाचन गर्ने प्रयत्न चाहिँ भइरहेको छ। आयुषा पुरीजीले नमस्कार दाई, सुन्दैछु है, के छ खबर, खाना खानुभयो त? म मन्थलीबाट हो, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेखिरहनु भएको छ। तुलसी मोक्तान तामाङजीले नमस्कार दाई, रातिकालीन नमस्ते, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। सजना थिङजीले पनि नमस्कार दाई, म नि प्रोग्राम सुन्दैछु, काठमाडौँबाट हो, सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेखिरहनु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार ब्रदर, नमस्ते, म चाहिँ धनगढीबाट हो, समीर साउद, हजुर प्रोग्राम सुनिरहेको छु भन्नुहुन्छ। सङ्गीत प्रेमीजीले पनि अब हजुरको मिडियामा एक दुई शब्द लेख्दैछु, कान खोलेर सुन्नुहोस्। डबिनजीले यी प्रश्नहरू, यो फेसबुक लाइभमा जे पाए त्यही नलेखिदिनु होला, मैले त्यो अनुरोध गरेको छु होइन। जानुकाजी, हामीलाई तपाईँलाई मन पर्दैन भन्ने कार्यक्रम नसुनिदिनु होला होइन। तपाईँलाई सुन्नुहोस् भनेर हामीले तपाईँलाई जबरजस्ती गरेको छैनौँ र यदि मन पर्दैन अथवा मन परेन भन्दैमा नाना थरीको गाली चाहिँ नगरिदिनु होला, मैले त्यो अनुरोध गरिरहेको छु। तपाईँले तपाईँको रिसलाई मिडियामा तपाईँले नजोडिदिनु होला, त्यो अनुरोध गरेको छु मैले। तपाईँले जता पनि कमेन्टलाई यसरी नलेखिदिनु होला, मैले त्यो अनुरोध सँगसँगै सिर्जना सुन्दासजीले नमस्कार हजुर, म पनि सुन्दैछु, सुनकोशी 3 भक्तपुरबाट हो, मिडिया प्रेमी सिर्जना सुन्दास, प्रोग्राम सुन्दैछु, सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु भन्छु। बेताल बिष्ट कान्छाजीले नमस्कार दाइ, म पिन्जिरो मिडिया ग्रुपको मेम्बर भन्दै हुनुहुन्छ होइन। त्यसै गरी हामीलाई लेखिरहनु भएको छ साथीहरू, धेरैजनाले कमेन्ट गरिरहनु भएको छ, कमेन्टलाई हेर्ने प्रयत्न गरिरहेको छु यो बेला मैले। लक्ष्मी जीले पनि लेखिरहनु भएको छ। डिएम थापा मगर, यदि कि देवी थापा मगरजीले पनि नमस्कार हजुर, म पनि सुन्दैछु हेर्दैछु भन्नुभएको छ। कार्यक्रम एसएमएस दोहोरी सधैँ सुन्ने गर्छु भनेर लेख्नुहुन्छ। जगदीश थापाजीले पनि नमस्कार दाइ, हजुर म चाहिँ रामेछापबाट हो, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। मिडिया प्रेमी रुबिना थामीले पनि गुड नाइट मुटु लिम्बुली रिना विद्याज बिष्ट कान्छा सबिना थामी सबैको लागि भनेर लेखिरहनु भएको छ। एसएमएस धेरैजनाले गरिरहनु भएको छ। भीमलोकेली मगरजीले पनि नमस्कार दाजु, सुन्दैछु काठमाडौँबाट हो, भीमलोकेली मगर भन्नुभएको छ। दिपेन्द्र गिरीज्यू नमस्कार दाइ, सुनिरहेको छु भनेर लेखिरहनु भएको छ। र यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले माया गर्नुभयो, कमेन्ट गर्नुभयो होइन, विशेष धन्यवाद दिन चाहन्छु। एसएमएस दोहोरी हरेक दिन आउने गर्दछ यसै समयमा र आजको श्रृङ्खलामा नै हामी उपस्थित भएको छौँ। निमा लामाजीले धेरै समयपछि आज प्रोग्राम सुन्न पाएँ, साह्रै खुसी लाग्यो भन्नुभएको छ। सायद 2-4 दिनपछिको अन्तरालमा तपाईँले सुन्न पाउनुभयो। यति बेला मोक्तान ताराजीले पनि हेलो हेलो भाइ राजा भन्नुभएको छ। नमस्कार मेरो दाई, म पनि सुन्दैछु है, यता नेपालगञ्जबाट हो नि त भनेर लेखिरहनु भएको छ। मोक्तान ताराजी अहिले नेपालगञ्जतिर हुनुहुँदो रहेछ। प्रमितजीले पनि सुनिरहनु भएको छ। हेलो दाई नमस्कार, खाना खानुभयो त दादा भन्नुभएको छ, खाना भइसकेको छ। नेवारले बिनाजी नमस्कार हजुर, म नि सुन्दैछु काठमाडौँबाट मिरा श्रेष्ठ भनेर लेखिरहनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। डबिन तामाङको फेसबुक लाइभमा तपाईँले लाइभलाई हेर्दै कमेन्ट गर्न सक्नुहुनेछ भन्छु। र त्यसै गरी हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा पनि तपाईँले लाइभ हेर्दै कमेन्ट गर्न सक्नुहुनेछ भन्छु। लेख्नुहुन्छ यो बेला, नमस्ते दाई, म पनि सुन्दैछु है, सोलुखुम्बुबाट हो नि त, उर्गेन निङमा लामा, बज्ने भाकामा फटाफट दाई हजुरको लागि नै सुनाउन चाहन्छु। अनि साथीहरूमा प्यारो मुटु वीरबहादुर, बलवीर तामाङ र गोले भन्नुभएको छ। प्यारी मुटु नुमु लिम्बू, अमृता लिम्बू, विशाल मगर, विमल मगर लगायत सबै साथीहरूलाई भन्नुभएको छ। नमस्कार दादा, प्रोग्राम सुन्दैछु, सालुबाट, सालु घरेथोकबाट हो, कमला पुलामी मगर, बज्ने भाकामा सबै सबै साथीहरूको लागि भनेर लेखिरहनु भएको छ। कमलाजीले यो धेरै पछिको एसएमएस होला सायद है, विशेष धन्यवाद दिन चाहन्छु। र यति बेला हामी भाकातर्फ लागिहालौँ। भाका पछि तपाईँकै मायालु एसएमएस कमेन्टलाई वाचन त म गर्ने नै छु। त्यसै कारणले गर्दा तपाईँ एसएमएस गर्न सक्नुहुनेछ। यति बेला भने कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, तपाईँको माझमा राख्नेछु। त्यस पश्चात तपाईँकै मायालु एसएमएस अनि कमेन्टलाई म प्राथमिकता दिनेछु। रेडियो सुन्दै हामीलाई एसएमएस कमेन्ट पनि गर्दै गर्नुहोला है त।
तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल।
ए, अझै माया ओइ कान्छा टिकेछ तर नि, तिम्रो मैले देखाइद छ र नि, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान लाग्यो। अझै माया ओइ कान्छ टिकेछ तर नि, तिम्रो मैले देखाइद छ र नि, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान लाग्यो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान लाग्यो। मायालुलाई सम्झाउँदै ज्यान लाग्यो।
हे नयाँ मान्छे ओइ कान्छी भेट्यो कि दङ पार्छौ, आइस्यो खाइस्यो भनेर स्वाङ पार्छौ, कहाँ होला र सुन जस्तो पितल, गरेर होला मन शीतल। नयाँ मान्छे ओइ कान्छी भेट्यो कि दङ पार्छौ, आइस्यो खाइस्यो भनेर स्वाङ पार्छौ, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल।
दिल खोलेर ओइ कान्छा बोल्न नै पाउँदैन, तिमीले जस्तो तेल घस्न आउँदैन, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान लाग्यो। दिल खोलेर ओइ कान्छा बोल्न नै पाउँदैन, तिमीले जस्तो तेल घस्न आउँदैन, सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान लाग्यो। सिमल फुल्यो ऐसेलु पाक्यो, मायालुलाई सम्झाउँदै ज्यान लाग्यो। मायालुलाई सम्झाउँदै ज्यान लाग्यो।
ए चिन्नै छाड्यौ ओइ कान्छी आफ्नो र अर्कोलाई, भेट्यो कि त आइहाल्छ झर्कोलाई, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल।
तिमीलाई माया कान्छी गरेको पचेन, गोजीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखेँ, सरोज लामिछाने अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका हो, होइन? सरोज लामिछानेको शब्द लय अनि सिर्जनामा रहेको र सरोज लामिछाने अनि सरिता रिजाल अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका, सांगीतिक बजारमा उपलब्ध भएको लोकदोहोरी भाका हो। कार्यक्रमको अन्त अन्तमा छौँ, बिदा मागेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो। हामीलाई धेरैजना श्रोता साथीहरूले रेडियो सुन्नुभयो, एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा हामीलाई एउटा एसएमएस प्राप्त भएको छ, सो एसएमएसलाई यो बेला वाचन गर्नेछु। हेलो दादा, के छ खबर? म पनि कार्यक्रम सुन्दैछु है, कठाजोरबाट हो नि त, प्रमिला चौहान हो नि त, कार्यक्रम राम्रो छ है दादा, हजुरको बोली कति राम्रो हो कि दादा भनेर लेखिरहनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु यो बोलीलाई, यो आवाजलाई रुचाउनु भएकोमा। र कार्यक्रमको अन्तमा छु, अन्तमा नै म थोरै जानकारी गराउनेछु। तपाईँ यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी, साथमा म डबिन तामाङ, प्रविधिमा सिराज महतको साथ मिलिरहेको छ। र जो जति साथीहरूले हामीलाई एसएमएस गरिरहनु भएको छ, रेडियो सुनिरहनु भएको छ, दैनिक रूपमा तपाईँ औषधि खानुहुन्छ, होइन, तपाईँ बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, औषधि खान नछुटाउनु होला भन्छु। र त्यसै गरी झ्यालढोका थुन्न नबिर्सनु होला। अनि पानी पर्ने समय रहेको छ, अमूल्य सामानहरू बाहिर छुट्न सकिन्छ, त्यो नछुटाउनु होला भन्छु। आगो निभाउन, त्यसै गरी ग्यासहरू बन्द गर्न, टिभीहरू बन्द गर्न अथवा विद्युतीय माध्यमबाट मेसिनहरू चलाउनु छ भने त्यो बन्द गर्न नबिर्सनु होला भन्छु। र लामखुट्टेको बिगबिगी हुनसक्छ, लामखुट्टेबाट धेरै सरुवा रोगहरू सर्न सकिन्छ, त्योबाट लामखुट्टेबाट बच्नको लागि झुलहरू प्रयोग गर्नुहोला, लामखुट्टे धूपहरू जस्तो बाल्नुहोला भन्छु। र पानी खानुहुन्छ, पानी छेउमा राख्न पनि नबिर्सनुहोला भन्छु। भन्दै अन्तमा सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। एसएमएस गर्नुहुने, कमेन्ट गर्नुहुने सबै सबै श्रोतालाई विशेष धन्यवाद दिँदै, प्रविधिबाट साथ दिनुभयो सिराजीलाई धन्यवाद। आज बजेको सङ्गीतको सर्जक सेवाप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि अन्तमा एकदमै मिठो लोकदोहोरी भाका पिँडालु खुर्केर काट नत्र बोक्राले कोक्याउला, बेलायमा होस् गर सानो, बैमानी बैसले झुकाउला, विष्णु माझी, तेजस रेग्मी साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका छाड्दै छाड्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, बाबाई, तपाईँ सबैलाई शुभरात्रि अनि मिठो सपनीको कामना है त।
वनकै गीत गाउँछ। वनको काफल खाने चरी वनकै गीत गाउँछ। ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ। ए पिँडालु, ए पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले खुक्याउला। बेलैमा होस गर सानो, बेइमानी बैसले झुक्याउला। पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले खुक्याउला। बेलैमा होस गर सानो, बेइमानी बैसले झुक्याउला। बेइमानी बैसले झुक्याउला।
अहिले रातको 11 बज्यो।